रातिदेखिको अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी देशभर 15 जनाको मृत्यु, 3 जना बेपत्ता। तनहुमा पहिरोमा बेपत्ता भएका 3 जनाको शव फेला। नारायणी नदीमा फसेका 58 जनाको उद्धार। सेतीमा बाढीको वितण्डा, विद्यालयमा आश्रय लिएर बसे 60 परिवार। बलान नदीमा फसेका 6 किसानको उद्धार गरियो। कोशी ब्यारेजका सबै 56 ढोका खोलिए, सतर्क रहन आग्रह। काली गण्डकी र म्याग्दी नदीमा जलसतह बढेपछि सतर्क रहन आग्रह। साइकल, चप्पल र टोपी छाडेर बाढी उर्लिएको नारायणीमा एक पुरुषले हाम फाले। पञ्चकोट प्रहरी चौकी पहिरोले पुरियो। वर्षासँगै पहिरो खस्दा जय पृथ्वी राजमार्ग अवरुद्ध, सहयोग गर्न प्रशासनलाई अनुरोध। हुम्लामा काठे पुल बगाउँदा दुई पालिकाको सम्बन्ध टुट्यो। काली गण्डकीसँग हवाई र स्थल मार्गको सम्पर्क टुट्यो। सडक भाँसिएपछि सिद्धार्थ राजमार्ग अवरुद्ध। बाढीले बगायो नारायणी नदीको झलुङ्गे पुल। बाढीले मुस्ताङको घमीमा नहर र पुल बगायो। बागलुङ बेनी जोमसोम सडक अवरुद्ध। विपद व्यवस्थापनमा सक्रिय हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। प्रधानमन्त्री प्रचण्डले अविलम्ब राजीनामा दिनुपर्ने एमालेको माग। अब माधव कुमार नेपालहरूको दोकान बन्द भयो भन्दै महेश बर्तौलाको टिप्पणी। एमालेका अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाउने कुरामा तलमाथि हुँदैन, काङ्ग्रेसले धोका नदिने नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको दावी। एमाले 4 महिनापछि सदनमा प्रतिपक्षी बेन्चमा। कसैले चाहँदैमा राजीनामा आउँदैन, अनैतिक र भ्रष्टहरूले नैतिकता सिकाउनु नपर्ने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई। एमालेका अध्यक्ष केपी ओलीका कारण कमेडी च्याम्पियनको आँगनमा पानी जम्यो भन्दै बालेन शाहलाई विशाल भण्डारीको कटाक्ष। सिंहदरबार भित्रै धरनामा कृषि सेवाका कर्मचारी। हास्य कलाकार मनोज गजुरेलको घरमा गएर मिना ढकालको गुण्डागर्दी, छोरालाई समेत टर्चर दिँदै। भारतको गुजरातमा 6 तले भवन भत्किँदा 7 जनाको मृत्यु र जम्मू कश्मीरमा 6 जना आतंकवादी र 2 सैनिकको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 23 गते आइतबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी देशभर 15 जनाको मृत्यु, 3 जना बेपत्ता भएको प्रसङ्गबाट। शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानमा परी हालसम्म देशभर 15 जनाको मृत्यु भएको छ। बाढी, पहिरो लगायतका विपदजन्य घटनामा परेर अन्य 3 जना बेपत्ता भएका छन्। 18 जना घाइते भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाढी, पहिरो तथा विपदजन्य घटनामा पुरिएर काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रे पलाञ्चोकमा 2, पाल्पामा 1, तनहुमा 3 तथा दाङमा 2 जना गरी 15 जनाको मृत्यु भएको छ। काठमाडौँ स्थित नागार्जुन नगरपालिका 3 को पहिरोमा पुरिएर गोर्खा लखन थापा गाउँपालिका 6 का मनोज विकको मृत्यु भएको थियो। पहिरोमा परी उदयपुरको रौतमाई गाउँपालिका 5 का राज राई, काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 11 बस्ने जालमाया रुजाल मगर र सेतीमाया रुजालको मृत्यु भएको छ। त्यसै गरी पहिरोमा पुरिएर तनहुको शुक्ला गण्डकी नगरपालिका 7 बस्ने हिरा नेपाली, अनिसा बास्तोला, श्याम भण्डारी, स्याङ्जा बिरुवा गाउँपालिका 6 स्याङ्दी बस्ने गुहेश्वरी शर्मा, मरासिनी, माधव शर्मा, हरिमाया शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। पर्वतको फलेवास गाउँपालिका 1 कार्की नेता बस्ने झलक प्रसाद शर्मा, तुलसी प्रसाद शर्मा, पाल्पाको माथागढ गाउँपालिका 6 की रिमा सराहा राणा मगर तथा दाङको लमई नगरपालिका 8 बग्रपुर बस्ने मनियम चौधरीको समेत पहिरोमा परी मृत्यु भएको प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। बाढी र पहिरोमा परी बेपत्ता हुनेमा दोलखा गौरीशंकर गाउँपालिका 9 का जङ्नु शेर्पा, दाङको राजपुर गाउँपालिका 2 का राजकुमार यादव तथा स्याङ्जा भिरकोट नगरपालिका 5 झ्यामेरेकी खेमकुमारी मल्ल रहेका छन्। भारी वर्षाका कारण आज पनि देशभर जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी लगायत ठूला नदीमा जलसतह उच्च भएको प्रहरीले जनाएको छ। देशभर 3वटै सुरक्षा निकायका सुरक्षाकर्मी उच्च सतर्कता साथ प्रभावित क्षेत्रमा परिचालन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तनहुमा पहिरोमा बेपत्ता भएका 3 जनाको शव फेला परेको छ।
शनिबार दिउँसो 3:15 बजे शुक्ला गण्डकी नगरपालिका 7 काउरेमा हिरा नेपाली र सुनमाया कुमालको घरमा पहिरो खसेको थियो। पहिरो खसेपछि सामान निकाल्न जाने क्रममा 3 जना बेपत्ता भएका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी अपिल राज बोहराका अनुसार 1 जनाको शव शनिबार नै फेला परेको थियो। आइतबार बिहान थप 2 जनाको शव फेला परेको हो। खोजीका लागि आइतबार बिहान 6:30 बजे प्रहरी निरीक्षक गणेश सुवेदीको कमान्डमा 10 जनाको टोली खटिएको थियो। त्यस्तै नेपाल प्रहरी विपद सुरक्षा गण बेलचौताराबाट प्रहरी निरीक्षक राजु प्रसाद कुर्मीको कमान्डमा 28 जनाको टोली खटिएको थियो। उक्त टोलीले बिहान 8 बजे 65 वर्षीय श्याम भण्डारीको शव निकालेको हो। त्यस्तै 8:45 बजेतिर 37 वर्षीय अनिसा बास्तोलाको शव निकालेको एसपी बोहराले बताउनु भएको छ। तिनैजनाको शव जीपी कोइराला उपचार केन्द्रमा राखिएको छ। त्यही पहिरोमा परी 4 जना घाइते समेत भएका थिए। चारैजनाको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। चितवन स्थित नारायणी नदीमा फसेका 58 जनाको उद्धार भएको छ। शनिबार राति 10:45 बजे भरतपुर महानगरपालिका 16 झन्झने गोब्रेनी स्थित नारायणी नदीमा फसेका 58 जनाको उद्धार भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। वर्षाको कारण नारायणी नदीमा आएको बाढीमा फसेको भन्ने खबर सशस्त्र प्रहरी बलले पाएको थियो। उक्त खबरपछि सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गढ चितवनको टोली खटिएको थियो। सँगै नेपाल प्रहरीको टोली पनि खटिएको थियो। उक्त टोलीले 58 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारेको हो। सेती नदीको जलस्तर बढेर बाढी बस्ती पस्न थालेपछि बैतडीको सिगासमा 60 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सिगास गाउँपालिका 5 ढुङ्गाडका 60 परिवारलाई स्थानीय शारदा माविमा सारिएको बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माले जानकारी दिनुभएको छ। नदीमा बाढीको सम्भावना बढेसँगै उनीहरू पशु चौपाए सहित घर छाडेर विद्यालयमा आश्रय लिएर बसेका हुन्। अविरल वर्षाका कारण सेती नदीमा पानीको बहाव बढेपछि स्थानीयवासी त्रसित बनेका छन्। नदी किनारमा लगाएको तटबन्धमाथि जलस्तर पुगेपछि स्थानीय बासिन्दा घर छाड्न बाध्य भएको इन्द्रबहादुर चन्दले जानकारी दिनुभएको छ। सेती नदीमा पानीको बहाव बढ्दै गएपछि सिगास गाउँपालिका 5 का हड्डाखाडी, लाम्बगढ, लोडे लगायतका बस्ती बाढीको उच्च जोखिममा परेका छन्। सप्तरीको बलान नदीमा आएको बाढीमा फसेका 5 किसानको उद्धार गरिएको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले 24 गाईवस्तुसँगै उनीहरूको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गजु सिद्धि बज्राचार्यले जानकारी दिनुभएको छ। सप्तरीको बलान बिहुल गाउँपालिका 4 बेल्ली स्थित खेतमा धान रोप्न गएका किसान बाढीमा फसेका थिए। 2 दिनदेखि लगातार भइरहेको वर्षाका कारण बलान नदीमा पानीको बहाव बढेको छ। सो क्षेत्रका बासिन्दालाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। पूर्वी पहाडी भेगमा निरन्तर वर्षा भएसँगै सप्तकोशी नदीको जलसतह बढेको छ। जलसतहमा भएको वृद्धिलाई दृष्टिगत गरी स्थानीय प्रशासनले कोशी ब्यारेजमा सबै 56 वटा ढोका खोलेको छ। प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीका अनुसार ब्यारेजमा प्रति घण्टा 3,68,000 क्युसेक भन्दा बढी पानी प्रवाह भएपछि सो ढोका खोलिएको बताइएको छ। नदीमा निरन्तर जलस्तर अनुगमन भइरहेको छ। पानीको सतह निरन्तर बढेपछि कोशी ब्यारेजमा जोखिमको संकेत दिन रातो बत्ती बालिएको छ भने रातो झण्डा फरफराइएको छ। सप्तकोशी जलमापन केन्द्रले जलसतह जोखिम बिन्दुभन्दा माथि पुगेको बताएको छ। नदीको भेल उदयपुर र सुनसरीका केही क्षेत्रमा पस्ने जोखिम बढेको छ। तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रमुख अधिकारी तिवारीले आग्रह गर्नुभएको छ। 3 दिनदेखि निरन्तर वर्षाका कारण काली गण्डकी र मर्स्याङ्दी नदीमा जलसतह बढेको छ। पानीको सतह बढेपछि नदी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले तटीय नदी आसपासमा दाउरा तथा बालुवा संकलन गर्न जानेलाई सचेत रहन आग्रह गरेको हो। जलसतह बढेसँगै मुस्ताङ, म्याग्दी र पर्वतको तटीय क्षेत्र उच्च जोखिममा परेको छ। जलसतह बढेका बेला नदीबाट काठ लगायत वस्तु निकाल्न किनारमा नजान सचेत गराइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जानकारी दिनुभएको छ। बाढी र पहिरोले बिजुलीका खम्बामा क्षति हुँदा त्यहाँका दुई पालिकामा विद्युत सेवा अवरुद्ध भएको छ। विद्युतीय प्राधिकरण तनहुँ वितरण केन्द्रका अनुसार म्याग्दे गाउँपालिका र शुक्ला गण्डकी नगरपालिकाका केही वडामा विद्युत सेवा अवरुद्ध भएको बताइएको छ। नारायणगढ स्थित नारायणी नदीको पुलबाट आइतबार बिहान एकजना पुरुष हाम फालेर बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार आइतबार बिहान 10:45 बजे साइकलबाट झरेर करिब 50 देखि 55 वर्षका पुरुष पुलबाट बाढी उर्लिएको नारायणीमा हाम फालेर बेपत्ता भएका हुन्। पुलबाट नदीमा हाम फालेर बेपत्ता भएका पुरुषको पहिचान खुलेको छैन। पुरुष हाम फालेको उक्त स्थानमा अहिलेको विपद व्यवस्थापन इकाइको प्रहरी टोली खटाइएको छ। हाम फालेपछि पुलमा उनले छाडेको साइकल, चप्पल र टोपी लगायतका सामान भेटिएको छ। पुलबाट हाम फालेर बेपत्ता ती पुरुषको खोजी जारी रहेको छ। पहिरोले बागलुङ नगरपालिका 6 मा पञ्चकोट प्रहरी चौकीमा क्षति पुगेको छ। सर्वसिद्धि धाम पञ्चकोट जाने बाटोमा बनाइएको सिँढी र पर्खाल भत्किँदा प्रहरी रहेको भवनमा क्षति भएको हो। मानवीय क्षति नभए पनि चारकोठे भवन पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ऋषिराम कण्डेलले जानकारी दिनुभएको छ। पञ्चकोट क्षेत्रको सुरक्षाका लागि मन्दिर व्यवस्थापनले उक्त चौकी निर्माण गरेको हो। भवन भत्किएपछि त्यहाँ रहेका सुरक्षाकर्मीलाई अन्यन्त्र सार्ने तयारी भइरहेको छ। वर्षासँगै पहिरो खस्दा जय पृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। शुक्रबारदेखिको निरन्तर परिरहेको वर्षासँगै आएको पहिरोले जय पृथ्वी राजमार्ग अवरुद्ध भएको हो। बझाङ र बैतडीको सिमाना नजिकै पहिरो खस्दा शनिबार रातिदेखि बझाङबाट धनगढी महेन्द्रनगरतर्फ गइरहेका बस तथा जीप र महेन्द्रनगर धनगढीबाट बझाङ आइरहेका सवारी साधन बाटोमा रोकिएका छन्। सडक नियमित सञ्चालनका लागि सहजीकरण गर्न जिल्ला प्रशासन कार्यालय बझाङले बैतडी प्रशासनलाई अनुरोध गरेको प्रमुख जिल्ला अधिकारी विश्वामित्र कुइकेलले जानकारी दिनुभएको छ। उहाँले बझाङ बैतडीको सिमाना भए पनि बैतडीको खोपडे नजिकै पहिरो गएकाले पहिरो हटाउन सहजीकरण र सहयोग गर्न बैतडी प्रशासनलाई अनुरोध गरेको बताउनु भएको छ। उहाँले जय पृथ्वी राजमार्ग अन्तर्गत माला लाग्ने भिरमा पनि पहिरो गएकाले स्थानीय तहसँग जनशक्ति र आवश्यक उपकरण उपलब्ध गर्न अनुरोध गरिएको बताउनु भएको छ। राजमार्ग नियमित सञ्चालन गरी जनजीवन सामान्य बनाउन सबैले सहजीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। बिहिबार दिउँसोदेखि लगातार परेको वर्षाले खोला बढेर हुम्ला जिल्ला नामखा गाउँपालिका र सिमकोट गाउँपालिका जोड्ने पुल बगाएको छ। पक्की पुल निर्माण कार्य ढिलाइ हुँदा दुई गाउँपालिका जोड्न निर्माण गरिएको काठे पुल बाढीले बगाएको हो। बाढी नामखा गाउँपालिका 1 र सिमकोट गाउँपालिका 7 को सिमाना हेमका खोलामा सवारी आउजाउ गर्ने काठे पुल बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। काठे पुल बाढीले बगाएपछि दुई पालिकामा सवारी साधन आउजाउ बन्द हुने भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी निरीक्षक चन्दले बताउनु भएको छ। बिहिबार परेको अविरल वर्षाले खोलाको बहाव बढेको प्रहरी निरीक्षक चन्दको भनाई रहेको छ। वर्षाले जिल्लाभर विभिन्न स्थानमा बाली नाली क्षति बनाएको छ। क्षति भए पनि विवरण अहिलेसम्म नआएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जनाएको छ। मौसममा खराबी आएपछि कर्णालीका मुगु, जुम्ला, डोल्पा र हुम्लामा हवाई सेवा ठप्प भएको छ। यहाँ 5 दिनदेखि जहाजले उडान भर्न सकेका छैनन्। त्यस्तै कर्णाली करिडोर र भेरी करिडोर पहिरोका कारण शनिबार बिहानैदेखि अवरुद्ध भएको छ। सल्यान हुँदै रुकुम पश्चिम आउने यातायात सेवा समेत ठप्प भएको छ। निरन्तर पानी परेपछि मुगुका लागि बाँकेको नेपालगञ्जबाट उडान हुन नसकेको हो। वर्षाका कारण नेपालगञ्जबाट हवाई उडान हुन नसकेको रारा हवाई नागरिक उड्डयन प्राधिकरणका प्रमुख श्रीकृष्ण रिजालले जानकारी दिनुभएको छ। हुम्लामा पनि वर्षाले हवाई सेवा अवरुद्ध भएको छ। खराब मौसमका कारण बुधबारदेखि हवाई सेवा अवरुद्ध भएको नागरिक हवाई उड्डयन प्राधिकरण सिमकोटका प्रमुख महेन्द्र बहादुर सिंहले जानकारी दिनुभएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको गल्याङ नगरपालिका 11 तुलसी भन्ज्याङमा र गल्याङ 3 गल्याङ बजार नजिकै दुई ठाउँमा राजमार्ग भासिँदा सयौं सवारी साधन बाटोमै रोकिएका छन्। शुक्रबार बिहानदेखि अविरल वर्षा नरोकिएपछि आज बिहान सडक भासिएको गल्याङ प्रहरीले जनाएको छ। आँधी खोला किनार छेउबाटै जमिन भासिएकाले उद्धारमा समस्या भइरहेको छ। गल्याङ नगरपालिका र प्रहरी एकतर्फ भए पनि बाटो खुलाउने प्रयासमा रहेका छन्, तर लगातारको वर्षाले समस्या भइरहेको प्रहरीले जनाएको छ। नारायणी नदीको बाढीले चितवनको भरतपुर महानगरपालिका 3 स्थित पुल बगाएको छ। न्यू रोड र नगरवन जोड्ने नारायणी नदीमा रहेको झलुङ्गे पुल बाढीले बगाएको हो। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार गए राति 11:30 बजे बाढीले दुवैतर्फको पिल्लर भत्काई पुल बगाएको हो। नारायणीमा पानीको बहाव नघटेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई सावधानी अपनाउन उहाँले अनुरोध गर्नुभएको छ। शनिबार परेको वर्षासँगै नारायणी नदीमा पानीको सतह बढ्दा 171 जनालाई सुरक्षित स्थानमा सारिएको छ। शनिबार राति आएको नारायणीको बाढीका कारण घरमा पानी पसेकाले उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको हो। बाढीले मुस्ताङको लोगेकर दामोदर कुण्ड गाउँपालिका 2 घमीमा नहर र काठे पुल बगाएको छ। लगातारको झरीसँगै घमी खोलामा आएको बाढीले घमी सिंचाई आयोजनाको मुहान नहर र घमीबाट ढाकमर जाने बाटोमा राखिएको काठको पुल बगाएको हो। लोगेकर दामोदर कुण्ड गाउँपालिका 2 का वडा अध्यक्ष थुक्तेन छिरिङ गुरुङले सिंचाई आयोजनाको मुहान सहित करिब 20 मिटर नहर बाढीले बगाएको बताउनु भएको छ। काठको पुल बगाएपछि घमी र ढाकमरका बासिन्दा आवत जावत गर्न खोलामा जोखिम मोलेर तर्नुपर्ने अवस्था रहेको छ। ढाकमर गाउँमा 57 परिवारको बसोबास रहेको छ। घमी ओडाको केन्द्र रहेको छ। नहर बगाउँदा घमीको 1200 रोपनी भन्दा बढी जमिनमा सिंचाईको समस्या भएको छ। अविरल वर्षासँगै खसेको पहिरोले बागलुङ बेनी जोमसोम सडक अवरुद्ध भएको छ। कालीगण्डकी करिडोर मालढुङ्गा जोमसोम सडकको विकल्पको रूपमा रहेको उक्त सडकको बागलुङ खण्ड अवरुद्ध भएको हो। बागलुङ नगरपालिका 4 बान्द्रेमा सडक माथिबाट पहिरो खस्दा सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विजय यादवले जानकारी दिनुभएको छ। कालीगण्डकी करिडोरको मालढुङ्गा बेनी जोमसोम सडक स्तर उन्नति भइरहेकाले मुस्ताङ जाने यात्रु तथा पर्यटकले उक्त सडक प्रयोग गर्दै आइरहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक विपदबाट पीडित नागरिकको उद्धार तथा उनीहरूलाई राहत सामग्री वितरणमा सक्रिय हुन निर्देशन दिनुभएको छ। आज एक वक्तव्य जारी गर्दै उहाँले बाढी पहिरोका कारण देशका विभिन्न भागमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले बाढी पहिरोबाट हुन सक्ने क्षति र जोखिम कम गर्न आवश्यक पूर्व तयारीका काम भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सुरक्षा सतर्कता अपनाउन सम्पूर्ण नागरिकमा अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री दाहालले सरकारको प्रयासमा सार्थक हातेमालोका निम्ति सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र सामाजिक संस्थाहरूसँग अनुरोध पनि गर्नुभएको छ। नेकपा एमाले संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमा बसिरहन उचित नरहेको निष्कर्ष निकालेको छ। आज आइतबार बसेको संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डले अविलम्ब राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले विभिन्न राजनीतिक दलले समर्थन फिर्ता लिएपछि प्रष्ट अल्पमतमा परेको सरकारलाई राजकाजको अधिकार नभएको बताउनु भएको छ। अल्पमतमा परेको सरकारले विभिन्न निर्णयहरू गरिरहेको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। वर्तमान सरकारले कुनै पनि निर्णय नगर्नका लागि हैसियत नराख्ने उहाँको भनाई रहेको छ। बैठकमा सरकारलाई कुनै पनि निर्णय नगर्नका लागि सचेत गराइएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीले यदि राजीनामा नदिएर विश्वासको मत लिएको खण्डमा विपक्षीमा मतदान गर्ने निर्णय पनि भएको उहाँको भनाई रहेको छ। यसैगरी नेकपा एमाले अब माधव नेपालको बार्गेनिङ पावर समाप्त भएर गएको जिकिर गरेको छ। संसदीय दलको बैठकपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले एमाले र काङ्ग्रेस मिलेपछि नेपालको दोकान बन्द भएको टिप्पणी गर्नुभएको हो। काङ्ग्रेस एमालेको सत्ता सहकार्य समझदारीलाई लिएर माधव नेपालले शंकास्पद भन्नुभएको छ कि भन्ने पत्रकारको जिज्ञासामा बर्तौलाले भन्नुभयो, उहाँलाई हामीले जोडबल गरेनौ। माधव नेपालहरूको संसदको गणित देखाएर आजै ढालिदिन्छौ भरे ढालिदिन्छौ भनेर जुन बार्गेनिङ गर्दै हुनुहुन्थ्यो उहाँको दोकान समाप्त भयो, व्यवसाय बन्द भयो, प्रतिशोधपूर्ण अभिव्यक्ति उहाँले दिनुभएको थियो। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संविधानको धारा 76(2) अनुसार नै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने बताउनु भएको छ। उहाँले मुलुकलाई निकास दिन काङ्ग्रेसले ठूलो छाती बनाएर ओलीलाई 2 वर्षका लागि प्रधानमन्त्री बनाउने निर्णय गरेको बताउनु भएको छ। कांग्रेस एमाले मिलेर बनेको सरकार जनताको काम गर्नका लागि रहेको उहाँको भनाई रहेको छ। नेता खर्तिवडाले कांग्रेस एमालेको सरकारले सबै दलसँग संवादको ढोका खुल्ला गरेर काम गर्ने उहाँको भनाई रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 2 वर्षको अवधिसम्म प्रधानमन्त्री बनाउने कुरामा तलमाथि नहुने उहाँको भनाई रहेको छ। उहाँले कांग्रेसले बोलेको कुरामा तलमाथि नगर्ने पनि बताउनु भएको छ। नेकपा एमाले 4 महिनापछि सदनमा प्रतिपक्ष बेन्चमा बसेको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेससँगको सत्ता समीकरणको सहमतिपछि एमाले सरकारको साथ छाडेर प्रतिपक्ष बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रहेका मन्त्रीहरूले राजीनामा दिएर सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेका छन्। संसदमा दुई ठूला दल नेकपा एमाले र कांग्रेस प्रतिपक्षमा बसेका छन्। एमाले 2081 फागुन 21 गते नेकपा माओवादी केन्द्र सहित 4 दलले गठबन्धन बनाएर सत्तारूढ बनेको थियो। उसले अहिले कांग्रेससँग गएर सोमबार गठबन्धन बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो चरणमा प्रधानमन्त्री बन्ने सहमति भएको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका एक सांसदले कसैले चाहँदैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै माओवादी सांसद लेखनाथ दाहालले संविधान अनुसार प्रधानमन्त्री अघि बढ्ने प्रश्न पार्नु भएको छ। सरकारलाई दिएको समर्थन फिर्तापछि एक महिनाभित्र विश्वासको मत लिने संवैधानिक अधिकार भएको उहाँले उल्लेख गर्नु भएको छ। उहाँले संवैधानिक व्यवस्था अनुसार अघि बढ्ने भन्दै अनैतिक र भ्रष्टहरूले नैतिकताको पाठ सिकाउन जरुरी नरहेको बताउनु भएको छ। टिभी रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले फेरि एकपटक काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग पंगा लिएका छन्। फेसबुकमा लेखेको एउटा कटाक्षयुक्त टिप्पणीका कारण उनले बालेनका समर्थकको गाली खाने पक्का भएको छ। बालेनले काठमाडौँका विभिन्न स्थान जलमग्न हुनुमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दोष थोपार्दै स्ट्याटस लेख्नु भएको थियो। त्यस पश्चात कटाक्ष गर्दै भण्डारीले केपीका कारण कमेडी च्याम्पियनको स्टुडियोमा पानी जमेको बताउनु भएको छ। 2079 साल माघमा फेसबुकमा विशाल भण्डारी र बालेनको दोहोरी चलेको थियो। भण्डारीले बालेनलाई सम्बोधन गर्दै अब भत्काउन पुग्यो साथी भनेर टिप्पणी गरेका थिए। त्यसको जवाब दिँदै बालेनले लेखेका थिए, तिमी पैसा कमाउन आएका हौ, तिम्रो अस्तित्व पैसा बाहेक केही छैन, तिमी जस्तो बिकाउ मान्छेलाई जवाब दिनु छैन जवाब फर्काउनु भएको थियो। त्यसपछि भण्डारीले बालेनलाई श्रीपास भन्दै सम्बोधन गर्नु भएको थियो। वृत्ति विकास लगायत विभिन्न माग राखेर सिंहदरबारभित्र कर्मचारीहरू धरना बसेका छन्। कृषि सेवा अन्तर्गतका कर्मचारीहरूले विभिन्न माग राखेर केही दिनदेखि कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा धरना दिएका हुन्। संघमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषितर्फका थप समायोजन भएको जनशक्ति रहेको 328 जना समेतको स्थानीय दरबन्दी कायम गरी रिक्त पदमा नियमित पदपूर्ति हुने व्यवस्था गर्नुपर्ने जस्ता माग राखेर कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले संघमा समायोजन भएका कृषि सेवा अन्तर्गत कृषि तर्फका प्राविधिक कर्मचारीको नियोजित वृत्ति विकास सुनिश्चित हुनुपर्ने र कृषि सेवाको कृषि तर्फका समूहको हकमा सर्वोच्च अदालतमा रिट रहेको पदमा पदपूर्ति हुन भएको परमादेश कार्यान्वयन हुनुपर्ने माग पनि राखेका छन्। संविधान र कार्यविस्तृतीकरण प्रतिवेदनमा उल्लेख भए अनुसार संघीय निकायले कार्यवितरणको आधारमा संयुक्त संगठनात्मक संरचना निर्माण गर्नुपर्ने माग पनि उनीहरूको रहेको छ। मनोज गजुरेलले पूर्व पत्नी मिना ढकालसँग सम्बन्ध विच्छेद गरेको 7 वर्ष भइसकेको छ, तर आजका दिनसम्म पनि पूर्व पत्नीबाट उनी निरन्तर प्रताडना खेप्दै आइरहेका छन्। मिनाले केही केटाहरू लिएर बालकोट स्थित गजुरेलको घरमा पुगी गुण्डागर्दी गरेकी छन्। उनले गजुरेलकी 85 वर्षीय आमालाई लछार पछार पार्नुका साथै घरमा ताला फुटाउने प्रयास गरेकी थिइन्। प्रहरीले उनलाई घर नजिकैबाट पक्राउ गरेको छ। डिभोर्स भए लगत्तैदेखि सामाजिक सञ्जाल मार्फत मनोजको चरित्र हत्यामा उत्रिँदै आएकी थिइन्। कहिले युट्युबरलाई अन्तर्वार्ता दिएर त कहिले टिकटकमा गाली गलौज गरेर उनी मनोजलाई यातना दिइरहेकी छन्। मनोज मात्र नभएर उनका छोराछोरी पनि आमाको हरकतबाट हैरान परेका छन्। डिभोर्सपछि बुबासँग छोरा र आमासँग छोरी बस्ने सम्झौता भएको थियो, तर छोरी आमासँग धेरै दिन टिक्न सक्ने फर्केर बुबासँगै आइन्। अहिले उच्च शिक्षाका लागि विदेशिएकी छन्। छोरा मिरोज भने मानसिक समस्याबाट गुज्रिरहेका छन्। केही दिन अघि Manoj TV serial show comedy च्याम्पियनमा आफ्नो छोराको अवस्था सम्झेर भक्कानिएका थिए। निकटस्थ स्रोतका अनुसार पछिल्ला केही दिनदेखि मिनाले छोरालाई पनि लगातार टर्चर दिन थालेकी छन्। उनले धम्कीका म्यासेजहरू पठाउने गरेको स्रोतले बताएको छ। अहिले मिना ढकाललाई प्रहरीले पक्राउ गरेको छ। यसैबीच मिनाले प्रहरी हिरासतबाटै फेसबुकमा एउटा स्ट्याटस लेख्दै गृहमन्त्री रवि लामिछाने र मनोज गजुरेलको मिलोमतोमा आफूलाई पक्राउ गरिएको दावी गरेकी छन्। भारतमा 4 जना नेपाली कामदारको घाँटी रेटेर हत्या गरिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार शिलोङमा काम गर्दै आएका 4 जना नेपालीको शनिबार दिउँसो घाँटी रेटेको अवस्थामा शव फेला परेको हो। हत्या गरिएका चारैजना कामदारको हात बाँधिएको, शरीरमा निर्घात कुटपिट गरिएको निशानाहरू फेला परेका छन्। स्थानीय गिरी प्रसादले शव फेला परेका चारैजना नेपाली नागरिक रहेको पुष्टि गरेका छन्। तीमध्ये एकजनाको शनाखत भएको छ। शनाखत हुनेमा इलामका 23 वर्षीय रवि राई रहेको गिरीले जानकारी दिनुभएको छ। बाँकी 3 जनाको शनाखत हुन बाँकी रहेको र घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। भारतको गुजरातको सुरतमा 6 तल्ले भवन भत्किँदा 7 जनाको मृत्यु भएको छ। जिल्ला जीसीपी राजेश परमारका अनुसार चलिरहेको उद्धार अभियानमा 7वटा शव निकालिएको छ भने भत्किएको भवनको भग्नावशेष हटाउने काम जारी रहेको छ। गुजरातको सुरत स्थित सचिन पाली गाउँमा रहेको सो 6 तले भवन भत्किएको हो। सो घटना शनिबार दिउँसो करिब 3 बजेको हो। घटनाको समयमा ठूलो आवाज आएकाले स्थानीय मानिसले भूकम्प आएको ठानेका थिए। ठूलो आवाजमा आएको सुनेर बाहिर हेर्दा भवन ढलेको पाएको स्थानीयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। जम्मू कश्मीरको कुलगाममा आइतबार लगातार तेस्रो दिन मुठभेड जारी रहेको छ। मुदरगम र चिन्नीगम फ्रिसलमा अहिलेसम्म 6 जना आतंकवादी मारिएको भारतीय सञ्चार माध्यमले जानकारी दिएका छन्। यसमा 2 जना सुरक्षाकर्मी पनि मारिएका छन्। मुदरगममा अझै 2 जना र चिन्नीगम फ्रिसलमा 1 जना आतंकवादी लुकेको आशंका गरिएको छ। दुवै स्थानमा सुरक्षाकर्मीले अभियान सञ्चालन गरिरहेका छन्। मुदरगममा आइतबार बिहान 2 जना आतंकवादी मारिएका थिए। शनिबार त्यहाँ 1 जना आतंकवादी र 1 जना सुरक्षाकर्मी मारिएका थिए। उता कुलगामको चिन्नीगम फ्रिसलमा शनिबार 4 जना आतंकवादी मारिएका थिए भने 1 जना जवान शहीद भएका थिए। यसैगरी जम्मू कश्मीरको राजौरी जिल्लाको मन्जाकोट क्षेत्रमा आतंकवादीहरूले आइतबार बिहान एक आर्मी क्याम्पमा हमला गरेका थिए। घटनामा 1 जना सैनिक जवान घाइते भएका थिए। जवाफी कारबाहीपछि आतंकवादी जंगलतर्फ भागेका थिए। सेना र प्रहरीले सर्च अपरेसन सुरु गरेका छन्। हस्त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।